पछिल्लो समयमा न्युज आयो यो फेक छ, फेक हो भनेर। कति धेरै चाहिँ दुखी पीडितहरू, असली दुखी पीडितहरू छन् हैन। यस्तो यस्तो यो कृत्य गरेर यस्तो यस्तो नक्कली बिरामी बनेर आउँदै गर्दा असली बिरामीलाई असर पर्छ, धेरै असर पर्छ। किनभने दर्शकहरूले, श्रोताहरूले उहाँको त्यो अवस्था राम्रो होस् भनेर आफूले खाने खर्चबाट कटौती गरेर सहयोग पठाउनु भयो। झन्डै करोडको हाराहारीमा सहयोग आएको छ अरे भन्ने मैले नि सुने हो हैन। यस्तो गर्दाखेरि साँच्चीकै वास्तविक पीडितलाई विश्वास गर्ने बाटो रहन्न एउटा कुरो। अनि अर्को कुरो चाहिँ सहयोग गर्ने मन पनि रहन्न के, वास्तविक पीडित हो कि होइन अनि रिपोर्टहरू हेर्नुपर्ने थियो एउटा कुरो। अर्को कुरो उहाँले अब मुखबाट रगत आएका फोटाहरूदेखि लिएर धेरै कुराहरू सामाजिक सञ्जालमा हालिसकेपछि अहिलेसम्म सबै विश्वासमा चलेको, विश्वासै गरेर होला त नि भन्नेतिर जानुभयो होला। तर अहिले उहाँलाई पनि, सञ्चिताजीलाई पनि धेरै अप्ठ्यारो परेको छ। दोहोरी साँझमा काम गरेको भरमा मैले परिवार पालेको छु भने उहाँले पनि त गीतै गाएर पनि त आफ्नो जिन्दगी चलाउन सक्नुहुन्थ्यो, नत्र अरू पनि थुप्रै कामहरू छन्, काम सानो ठुलो हुँदैन। त्यसरी झुटको खेती गरेर त एक दिन न एक दिन सत्य बाहिर आउँछ भन्ने उहाँले पहिल्यै सोच्नुपर्ने थियो। तैँले ल्याएको घटना पनि यो बिर्खेको जस्तो त होइन नि, भोलि गएर यस्तो त हुँदैन नि भनेर धेरैले सोध्नुभयो। किनभने त्यसमा अहिले प्रत्यक्ष म पनि परेको छु के, अब स्पष्टीकरण दिँदै होइन हजुर मैले प्रत्यक्ष देखेको छु, भोगेको छु, त्यो होइन भनेर भन्नु मैले पनि परेको। त्यो एउटाले त्यसो गरेपछि अरूलाई पनि शङ्का हुँदो रहेछ के। आफ्नो देश छोडेर विदेशमा जाने साथीहरूले, दर्शकहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जसरी सहयोग पठाउनु भएको छ, आफूले खाने खर्च कटौती गरेर पठायो भने त घाँस काटेर पठाएको पैसा त्यसरी दुरुपयोग हुन्छ भने उहाँले 100% जस्ताको तस्तै जसको जति जति छ त्यो सबै फिर्ता गर्नुपर्छ र उहाँले कानुन अनुसारको सजाय पनि भोग्नुपर्छ यदि उहाँ गलत हुनुहुन्छ भने है।
हामीसँग कुराकानीका लागि गायक दिपेन्द्र पौडेल हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
तपाईँ गायक हुनुहुन्छ होइन?
हजुर,
के छ अहिले पछिल्लो समय अब सामाजिक सञ्जालतिर विभिन्न विकृतिजन्य कुराहरू आइरहेका हुन्छन् र साथमा क्यान्सरको नाटक गरेर चाहिँ लाखौँ पैसा उठाएका बिर्ख विश्वकर्माको विषयमा पनि विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ?
मैले त जब त्यो अहिले पछिल्लो समयमा न्युज आयो यो फेक छ, फेक हो भनेर, कति धेरै चाहिँ दुखी पीडितहरू, असली दुखी पीडितहरू छन् हैन। यस्तो यस्तो यो कृत्य गरेर यस्तो यस्तो नक्कली बिरामी बनेर आउँदै गर्दा असली बिरामीलाई असर पर्छ, धेरै असर पर्छ। किनभने दर्शकहरूले, श्रोताहरूले उहाँको त्यो अवस्था राम्रो होस् भनेर आफूले खाने खर्चबाट कटौती गरेर सहयोग पठाउनु भयो। झन्डै करोडको हाराहारीमा सहयोग आएको छ अरे भन्ने मैले नि सुने हो हैन। यस्तो गर्दाखेरि साँच्चीकै वास्तविक पीडितलाई विश्वास गर्ने बाटो रहन्न एउटा कुरो। अनि अर्को कुरो चाहिँ सहयोग गर्ने मन पनि रहन्न के, सहयोग जति पनि सहयोगदाता हुनुहुन्छ सहयोग गर्ने मन पनि रहन्न, यस्तै पो हो कि यो पनि नाटक हो कि भन्ने चाहिँ धेरैलाई लाग्छ।
अनि के छ अहिले पछिल्लो समय अब बिर्ख विश्वकर्माले जति पनि झुट बोलेका थिए, अल्सर भएर चाहिँ उहाँले क्यान्सर भयो भनेर भन्नुभएको रहेछ, अब 3500 उपचार भएको रहेछ। अब बुझ्दाखेरि पनि सुरुवातीमा चाहिँ जस्तो कि अलिकति भनौँ न बुझेर हेरेर रिपोर्ट जाँच गरेर मात्र जुन मिडियातिर ल्याएर अथवा सहयोग उठाएको भए राम्रो हुन्थ्यो कि, साथमा चाहिँ कलाकार मोडल सञ्चिता साई पनि जोडिनु भएको छ।
त्यो कुरा हेर्नुपर्ने थियो, बुझ्नुपर्ने थियो, वास्तविक पीडित हो कि होइन अनि रिपोर्टहरू हेर्नुपर्ने थियो एउटा कुरो। अर्को कुरो उहाँले अब मुखबाट रगत आएका फोटाहरूदेखि लिएर धेरै कुराहरू सामाजिक सञ्जालमा हालिसकेपछि अहिलेसम्म सबै विश्वासमा चलेको, विश्वासै गरेर होला त नि भन्नेतिर जानुभयो होला। तर अहिले उहाँलाई पनि, सञ्चिताजीलाई पनि धेरै अप्ठ्यारो परेको छ। त्यसो गर्नु हुँदैन थियो। जुन चाहिँ हाम्रो बिर्खजीले त्यसरी एउटा भ्रमको खेती नपालेको भए हुन्थ्यो जस्तो लाग्छ।
भर्खरको युवा हुनुहुन्थ्यो होइन, उहाँले त्यसरी ठगेरै खानुपर्छ भन्ने पनि थिएन होला। एउटा कुनै काम पेसामा आबद्ध भएर आफ्नो जिन्दगी चला भए पनि हुन्थ्यो। एकजना नेपाली दाजुभाइ अब एकजना नेपालीले गर्दा हजारौँ नेपालीले चाहिँ दुःख पाए पनि भनिरहेका छन् क्या।
एकदम यो एक्ज्याक्ट हो। किनभने काम गरेर खान सक्ने मान्छे र आफैमा पनि एउटा यो सङ्गीत क्षेत्रतिर लागेको मान्छे, म स्वयं मैले एउटा दोहोरी साँझमा गीत गाएको भरमा, दोहोरी साँझमा काम गरेको भरमा मैले परिवार पालेको छु भने उहाँले पनि त गीतै गाएर पनि त आफ्नो जिन्दगी चलाउन सक्नुहुन्थ्यो, नत्र अरू पनि थुप्रै कामहरू छन्, काम सानो ठुलो हुँदैन। त्यसरी झुटको खेती गरेर त एक दिन न एक दिन सत्य बाहिर आउँछ भन्ने उहाँले पहिल्यै सोच्नुपर्ने थियो।
अब श्रीमती पनि साथमा छैन, श्रीमती छैन नै भन्नुभएको थियो उहाँले, उहाँको साथमा अब एउटा छोरा पनि रहेछ र यसरी हुँदै गर्दाखेरि चाहिँ अब अन्य व्यक्तिले चाहिँ कसरी विश्वास गरेर सहयोग गर्ने भन्ने उब्जिरह क्या प्रश्न।
हजुरले एकदम राम्रो पोइन्टको कुरा गर्नुभयो होइन। यो प्रश्न मलाई पनि आएको छ, हजुरलाई थाहा छ कि छैन होइन। केही समय अगाडि हजुरहरूकै च्यानलबाट पनि हाम्रो पार्वती विश्वकर्मा र प्रकाश ग्यावलीको भिडियोहरू हजुरले पठाउनु भयो, धेरै दर्शकहरूले सहयोग पनि गर्नुभयो होइन। अनि मलाई पनि कतिपयले सोध्नुभयो कि कतै यो तैँले ल्याएको घटना पनि यो बिर्खेको जस्तो त होइन नि, भोलि गएर यस्तो त हुँदैन नि भनेर धेरैले सोध्नुभयो। किनभने त्यसमा अहिले प्रत्यक्ष म पनि परेको छु के, अब स्पष्टीकरण दिँदै होइन हजुर मैले प्रत्यक्ष देखेको छु, भोगेको छु, त्यो होइन भनेर भन्नु मैले पनि परेको। त्यो एउटाले त्यसो गरेपछि अरूलाई पनि शङ्का हुँदो रहेछ के।
भनेपछि अब के छ त, त्यो पैसा जति पनि बिर्ख विश्वकर्माले उठाए त्यो पैसा चाहिँ सबै नेपाली दाजुभाइहरूलाई फेरि पूर्ण रूपमा चाहिँ त्यो फिर्ता गर्दा चाहिँ राम्रो होला कि नहोला?
जस्ताको तस्तै फिर्ता गर्नुपर्छ उहाँले, किनभने जब उहाँ बिरामी नै हुनुहुन्न, उहाँलाई कुनै औषधि उपचारको लागि खर्च भएन भने जब 3500 रुपियाँ त आफैले खर्च गरेर उपचार गर्न सक्नुहुन्छ। त्यसरी अरूको पसिना आफूले कतिपय चाहिँ खानेकुरा नखाएर, कतिपय लाउने कुरालाई चाहिँ मन मारेर विदेशमा पनि सजिलो छैन नि त। आफ्नो देश छोडेर विदेशमा जाने साथीहरूले, दर्शकहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जसरी सहयोग पठाउनु भएको छ, आफूले खाने खर्च कटौती गरेर पठायो भने त घाँस काटेर पठाएको पैसा त्यसरी दुरुपयोग हुन्छ भने उहाँले 100% जस्ताको तस्तै जसको जति जति छ त्यो सबै फिर्ता गर्नुपर्छ र उहाँले कानुन अनुसारको सजाय पनि भोग्नुपर्छ यदि उहाँ गलत हुनुहुन्छ भने है।
भनेपछि अहिले जति पनि अब व्हिलचेयरमा हिँडेका ती भिडियोहरू, त्यसपछि रगत मुखबाट जुन हातभरि पुरै त्यो लतपटिएको त्यो रगत जम्मै नाटकीय अथवा पो देखियो त होइन सर?
सबै नाटकीय देखियो। भर्खरै मात्रै मैले फेसबुक चलाउँदै गर्दाखेरि एउटा स्ट्याटस पनि देखाएको थिएँ, धम्की आयो, अडियो केही क्षणपछि प्रस्तुत हुँदैछ भनेर पनि पोस्ट देखाएको थिएँ मैले फेसबुकमा। सर र मैले त्यति पोस्ट मात्रै हेरेँ, कसरी के गरियो भन्ने कुरो उहाँ बिर्खे विश्वकर्माको नाम चाहिँ लेखेर धम्की आयो भन्ने छ। अब गलत आफूले गर्ने अनि धम्की दिने यो चाहिँ गलत हो। त्यो पैसा त उहाँले फिर्ता गर्नै पर्छ। यदि उहाँ गलत हुनुहुन्छ, उहाँले क्यान्सरको उपचार गर्नुभएको होइन भने पैसा त फिर्ता गर्नुपर्छ पर्छ र मेरो मान्यता उहाँले चाहिँ कानुनी सजाय भोग्नै पर्छ। यो ठगीको मुद्दा लाउनुपर्छ उहाँलाई,
ठगीको मुद्दा लगाएर चाहिँ उहाँले नेपालको कानुन अनुसार चाहिँ सजाय भोग्नुपर्छ भन्ने तपाईँको माग छ।
भोग्नुपर्छ, एकदमै भोग्नुपर्छ यो। किनभने हामी यो कलाकारिता क्षेत्रमा धेरै के हुन्छ नि, खान बस्नलाई ठिकै हुन्छ, ठुलो रोग लाग्यो भने सहयोग नउठाइकन उपचार गर्न सम्भव हुँदैन। प्राय रोग लाग्ने, धेरै छिटो रोग लाग्ने, धेरै ठुला रोग लाग्ने कलाकारलाई नै हो। किनभने उहाँ कलाकारको खाने टाइम हुँदैन, सुत्ने टाइम हुँदैन। त्यो हुनाले चाहिँ निन्द्रा नपुगेपछि, भोक चाहिँ भोकको टाइममा खाना नपाइसकेपछि कहिले कहाँ पुग्या हुन्छ, कहिले कहाँ पुग्या हुन्छ, हरेक कुराले तनावले गर्दाखेरि सबभन्दा छिटो ठुलो रोगले समाउने कलाकारलाई नै हो। अब उहाँले त्यसो गरेपछि अब अर्को कुनै पीडित भयो, अर्कोलाई कुनै ठुलो रोग लाग्यो, आफ्नो खर्चले उपचार गर्न सकेन भनेर यसरी सहयोगको अपिल गर्यो भने मान्छेले सहयोग गर्दैन कि।
अनि मोडल सञ्चिता साईले पनि उहाँलाई जुन सहयोगको आह्वान गर्नुभएको थियो, त्यो बेलामा अभियानै चलाउनु भएको थियो, उहाँले पनि अलिकति बुझेर गर्नुभएको थियो भने यो अवस्था आउँदैन थियो। कहीँ कतै सञ्चिता साई र बिर्ख विश्वकर्माको मिलेमत्तो त छैन भन्ने पनि धेरै नै प्रश्न खडा गरिरहेका छन् नि।
अब त्यो चाहिँ उहाँहरू दुईजनालाई नै थाहा हुनु पर्यो कि भगवान्लाई थाहा हुनु पर्यो। तर यत्रो ठुलो केस बाहिर ल्याउँदै गर्दा, यत्रो ठुलो इस्यु बाहिर ल्याउँदै गर्दा सञ्चिताजीले पनि अलिकति बुझेर त्यहाँभित्र गएर बुझेर ल्याएको भए सायद आज आफ्नो पनि बदनाम हुँदैन थियो होला। पैसा नै ठुलो कुरो होइन, होइन? पैसाले नै इज्जत किन्न सकिँदैन होइन, तर इज्जतले पैसा कमाउन सकिन्छ क्या।
भनेपछि उहाँले जति पनि केयर गरेको त्यो भिडियोहरू होइन, अब अहिले आएर जुन बिरामी नै नभएको मान्छेलाई त्यो खुवाउँदै गर्दा अथवा यताउता ट्याक्सीमा चढाएको छ, व्हिल चेयरमा प्लेनमा चढाएको छ, यो त सबै नाटकीय, यो त लज्जास्पद भयो होइन।
अब कि त बिर्ख विश्वकर्माले चाहिँ एक्लै गरे नाटकमा उहाँ चाहिँ पर्नुभयो, कि त धेरैले शङ्का गरे अनुसार मिलिमतोमा भयो, त्यो अब सत्य तथ्य आउला बाहिर, हामी कुरौँ।
अन्तिममा के छ तपाईँको सुझाव?
होइन, मेरो सुझाव त यही हो कि जो असली पीडित हुनुहुन्छ अनि असली दुखी हुनुहुन्छ, जसले आफ्नो बलबुताले भ्याएर आफ्नो स्वास्थ्यको उपचार गर्न सक्नुहुन्न भनी त्यो आउनुहोस्, त्यस्तोलाई सहयोग पनि गर्नुपर्छ। फेरि एउटा घटना यस्तो घट्यो भन्दैमा हाम्रो दर्शकहरूले फेरि कोही पीडितै आउला त्यसलाई सहयोग नगर्न भन्नेतिर नसोच्नु होला होइन। अब दुनियाँमा कोही न कोही खराब हुन्छन्, सबै खराब हुँदैनन्। एउटा खराबले गर्दाखेरि अरू सधैँ मान्छेलाई पनि तपाईँहरूले सहयोग गर्नु भएन भने, किनभने उहाँहरूले आफ्नो ज्यान अकालमै गुमाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ त्यो अब भ्रमको खेती गर्नेले नगर्नु होला र अलिकति बुझेर मात्रै गर्नु होला त्यो मिडियामा ल्याउने साथीहरूले पनि, र अर्को कुरा सहयोग गर्नेले पनि बुझेर गरिदिनु होला।
बिर्खजी त फरार इन्डियातिर भारततिर भाग्नुभयो भन्नुभएको थियो, फेरि पछि अहिले लाइभमा आएर फेरि हार गुहार रोइ कराई गरिराख्नु भएको छ।
अब यस्तो हो, एउटा नाटक अब छताछुल्ल भइसक्यो, अब कतिवटा नाटक सिर्जना हुँदैछ होइन। मैले त भन्छु उहाँ असली पीडितै भएर प्रमाणितै होस्, सबै कुरा होस्, यस्तो भ्रम नहोस्, त्यो भयो भने उहाँलाई पनि राम्रो रिपोर्ट ल्याइदिनुहोस्।
अस्पतालबाट उहाँले रिपोर्ट ल्याइदिनुहोस् होइन,
हुन त अब करोड उठ्या छ भने अलिअलि चलखेल त हो नि, अलिअलि पैसा खर्च गरेर रिपोर्ट त बन्न पनि सक्यो, तर हेर्न पनि सकियो नि त त्यो क्यान्सर छ कि छैन। अन्त मिडियासहित गएर अर्को कुनै हस्पिटलमा गएर उहाँको ब्लड त चेक गर्न मिल्यो नि त। ब्लड क्यान्सर त यति सजिलै निको हुने त होइन नि, मान्छेले ब्लडै चेन्ज गर्नुपर्छ होइन। हाम्रा पनि पहिला ब्लड क्यान्सर भएर ब्लड चेन्ज गर्दा गर्दै पनि ज्यान जोगाउन नसक्नु भएको हाम्रो नायक हुनुहुन्थ्यो होइन। हाम्रै चाहिँ पहिलाको युवराज हुनुहुन्थ्यो हाम्रो दिपेन्द्र। किनभने त्यस्तो रोग त अहिले चट्टै सन्चो भएको त हुँदैन, फेरि पनि त त्यो ब्लड टेस्ट गर्न सकिन्छ नि त। ब्लड टेस्ट गर्दा उहाँको ब्लड क्यान्सर रहेछ भने त ठिकै छ, अझै पनि सहयोग गर्ने, हामी पनि गरौँला, हामी पनि लागौँला।
निको भयो भन्नु होला नि उहाँले त।
यस्तो निको भनेर त्यस्तो कुनै पनि चिज त्यो तपाईँको के बुझ्नुपर्छ भने स्वास्थ्यमा एउटा ठुलो समस्या आइसकेपछि झ्याप्पै निको भएर जस्ताको तस्तै हुँदैन क्या। त्यो पानी सङ्लिए जस्तो रगत पूर्ण रूपमा सङ्लिएर पूर्ण रूपमा त्यसको चाहिँ कीटाणुहरू मरिसकेको हुँदैन, केही न केही लक्षण देखिन्छ त्यहाँ। एउटा सिसा टुक्र्याएर फेरि जस्ताको तस्तै जोडे पनि त्यो दाग देखिन्छ क्या, चर देखिन्छ। त्यस्तै हो, निको भए पनि पूर्ण रूपमा निको भएको भन्ने कुरो हुँदैन कि यो समयमा यो रोग थियो भनेपछि यति छिटो निको भएर उहाँ जस्ता तस्तै तन्दुरुस्त, पहिला रोग नलाग्दा जस्तो थियो त्यस्तो चाहिँ कुनै रोग पनि हुँदैन कि।
हस्, धन्यवाद सर।
हस्, हजुरलाई पनि धन्यवाद।